Hello everyone, welcome to the another video. I hope तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अनि के छ अनि आज त धादिङको महोत्सव सक्यो त, हिजोबाट चाहिँ आज चाहिँ सब सामानहरू चाहिँ प्याक गरेर अनि टक्क यताउति सामानहरू प्याक गरेर उता गरिरहेको छ है। के छ अनि हालखबर तपाईहरुको सन्चै आरामै हुनुहुन्छ होला नि हैन। सो अब म चाहिँ उता खुल्ला मञ्चतिर जान लागेको छु। हेलो एभ्रिवान, हामी चाहिँ किधर आ रहे भन्दाखेरि यता महोत्सवमा चाहिँ अनि यता छ हाम्रो हेड साहेब। अनि हाम्रो चाहिँ अहिले लगभग महोत्सव चाहिँ सकिसक्यो क्या, यस्तो छ है। आजबाट चाहिँ रित्तिएको म छु यतातिर। अनि अहिले चाहिँ हामी चस्मा पनि यतातिर छ है अझै पनि। अनि किन्न आउनु सक्नुहुन्छ तपाईँहरू अनि त होइन।
गत्ते के माल सस्ते में, गत्ते के माल सस्ते में।
2 रुपियाँमा पाउँछ अहिले त, झन् रोज सस्तो सस्तोमा पाउँछ क्या सामान पनि। लोड मान्छे छ त है। आज चाहिँ महोत्सव पुरै सक्यो होइन। अनि यहाँ पुरै फोहोरै फोहोर छ, यो फोहोरहरू चाहिँ टिप्दियो भने रमाइलो हुन्थ्यो। अनि यतातिर भाँडाकुँडाहरू अलिअलि सामानहरू चाहिँ छ। अब चाहिँ फुटबल खेल्न पाउने भयो है। अनि रङ्गटेपिङ चाहिँ यो बनाउने बेलामा 3 दिन लगाएको थियो होला, अनि भत्काउने बेलामा त एकै दिनमा यत्रो भत्काइसक्यो गाइज। अनि यता छ हाम्रो एलबीको दोस्त, अहिले चाहिँ केही छैन क्या, अहिले सब भत्काइसक्यो। यो टोकरी सोकरी के हो यस्तो, यो को कोले खेल्नुभयो गाइज यो कमेन्ट गर्नु त, रमाइलो भयो होला नि, कतिको त सातो पुत्लो उड्यो होला। अनि म चाहिँ छु यतातिर। अब अस्ति खेल्न नपाएको मेरो साथी यता हेर त कस्तो मजा आयो।
एकदम मजा आयो यार, मा झन्डै मुतमा उम्केन।
तिमी कति कति दिन आयो महोत्सव?
म चाहिँ खासमा भन्नुपर्दा 3 दिन आयो, धेरै दिन त आएन।
म चाहिँ महोत्सव कति दिन आयो भने लगभग आयो होला 8, 9, 10 दिन त आयो होला। अनि यतातिर चाहिँ सब बनाउने बेलामा लो टाइम लागेको थियो यो स्टेजहरू पनि। अनि आज चाहिँ सब भत्काइसकेको छ। यहाँ बहिनीहरू चाहिँ खेल्दा, अब यो मान्छे त को हो, यो चिनाइरहेछ त। तिमीहरू बुढा हो? ए अस्ति खेल्न नपाएर खेल्यो क्या आज। अनि त्यहाँबाट यो चाहिँ घुम्ने कुरो हो, यसमा चाहिँ हामी पनि घुम्न मिल्छ है। यसो घुमाइदिए कस्तो हुन्छ भनेर। अच्छा यसको खोल रहा है, यसलाई पनि भाताङ भुतुङ बनाउनु लागेको छ। अनि मजा आउँछ होला बस्न यसमा त। यत्रो तरुनी तरुनी आन्टीहरू चाहिँ यहाँ खेलिरहेको क्या। बे गरे भए दुईवटा छोराछोरीको माउ भइसक्थ्यो, बे गरे भए दुईवटा छोराछोरीको माउ भइसक्थ्यो।
के रे?
देख्न सक्नुहुन्छ टरक ठुल्ठुला दुई तिनवटा यतातिर पनि छ। अनि पुरै फोहोरै फोहोर बनाइदिएछ है ग्राउन्ड चाहिँ। महोत्सव चाहिँ एकदम बवाल भयो क्या। कति म चाहिँ लास्टको दिनमा चाहिँ खतरै रमाइलो भएको क्या। त्यो चाहिँ म हल्का क्लिप हानिदिन्छु, हेर्नु है त, यस्तो छ। अनि उहाँ चाहिँ शिव परियार ज्यू हो। अनि बवाल रमाइलो गर्नुभएको थियो उहाँले चाहिँ स्टेजबाट। अनि यहाँ पुरै धुल्लै भएर स्टेजै, यो चाहिँ स्टेज थियो है पहिला चाहिँ।
अहिले चाहिँ स्टेजहरूमा अलिक सुहाउँदैन।
अनि यहाँ पुरै धुलै धुलो बनाइदिएको थियो क्या सबै। यहाँबाट त पुतुलो धुवा धुलै धुलो गएको थियो नि। आएको थियो तिमी लास्ट दिन?
म आएन नि, मैले यसो बुढाहरूलाई पठाइदिएको थिएँ क्या, त्यही भएर त्यही हो।
ए ए ए ए अब उहाँ महानुभाव चाहिँ आएन छ है। अनि तपाईँहरूलाई चाहिँ म एउटा खतरा न्युज सुनाउँछु क्या, के भन्दाखेरि यहाँ बसेर चाहिँ कतिजना भाइरल हुनुभयो एकचोटि भन्नु त सबैजनाले। अनि त्यो भाइरल हुने मान्छेहरूलाई ट्याग हान्नु त, तिनीहरूको भाइरल होइन कि बिल्ला भयो त्यो चाहिँ। खासमा भाइरललाई कस्तो भन्छ नि, भाइरल चाहिँ कस्तो भन्छ नि, आफूले खुद मेहनत गरे हुनु पऱ्यो अनि मात्रै त्यो मेहनत गरेर चाहिँ अलिक भ्युज गएको हुन्छ नि, त्यसलाई चाहिँ भन्छ क्या भाइरल। यतातिर छ महोत्सवको हालत, सब सकिसक्यो महोत्सव आज चाहिँ समाप्त। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अब अध्यक्षज्यू। अनि यहाँको मौसम, ए मौसम हो कि महोत्सव चाहिँ कस्तो भयो त?
अब मलाई चाहिँ थाहा छैन, यसो अब अडियन्सहरूलाई थाहा होला कस्तो भयो। मलाई चाहिँ ठिकै लाग्यो। अब मैले चाहिँ अब सकेसम्म राम्रै गराउन खोजेँ। I hope के भन्छ त्यसलाई, I hope के भन्छ त्यसलाई, तपाईँहरूलाई मन पर्यो होला। अनि कतिले अब पैसा कति सकाउनु भयो यहाँ आएर, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई कति घुमाउनु भयो, रमाइलो भयो नि महोत्सव त सबैलाई।
ए ए ए अनि तपाईँले त्यो के भन्छ अरे यो सामानहरू अलि जोडान गर्नु ढिलो गर्नुभएको थियो, फर्स्ट दिन चाहिँ अलि रमाइलो भएन, यसको कारण बताइदिनु न त।
अब मैले चाहिँ सके सक्दो प्रयास गरेको है यो सामानहरू चाँडो ल्याऊँ भनेर, ल्याउँदै ल्याएन क्या, अलि ढिलो गऱ्यो। अनि आउने आएर कोही सुत्दिने कोही खाएर मात्र बस्दिने गऱ्यो है। मैले चाहिँ सामान सकिएसम्म चाँडो फर्स्ट दिनबाटै रमाइलो होस् भनेको, अब सेकेन्ड दिनमा धरी राम्रोसँग जोडेको थिएन, थर्ड दिनबाट चाहिँ रमाइलो भयो। अब यो वर्ष चाहिँ यस्तै भयो, अर्को वर्ष चाहिँ बबाल हान्नुपर्छ होइन। अब भ्यालेन्टाइन डे नि आउँदैछ, यसो गर्लफ्रेन्डहरूलाई अब घुमाउन लैजाने होला। अब मलाई नि यसो गर्लफ्रेन्ड मिलाइदियो हुन्थ्यो कसैसँग, अब एक्स्ट्रा भए चाहिँ मलाई नि यसो गर्लफ्रेन्ड मिलाइदियो हुन्थ्यो कसैसँग, अब एक्स्ट्रा भए चाहिँ। त्यही हो, को कोलाई यो महोत्सव मन पर्यो यसो कमेन्ट गरिदिनु होला है त।
ए हस् त, धन्यवाद। अनि सो अनि यतातिर देख्न सक्नुहुन्छ स्टेजको अहिले हालत यस्तो छ है। खासमा चाहिँ साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अनि यो महोत्सवमा चाहिँ आएर तपाईँहरूले चाहिँ को कसको के के हराउनु भयो त? अनि अब हुन्छ नि कतिको त मैले अब के सुनाएको थिएँ, के के सुनेको थिएँ, मोबाइल सोबाइल हरायो भनेर। उहाँ अध्यक्षज्यूले चाहिँ, अध्यक्षज्यू हो ए होइन हजुर तपाईँ हेड होइन हो, हेडले चाहिँ अब उहाँ चाबीसित भेट्टाउनु भएछ। अनि तपाईँले चाबी चाहिँ के गर्नुभयो त?
मैले अगाडि ल्याएर यसो भन्न मात्र लाथेँ, साथीले फेरि त्यो चाबी मेरो हो भनिहाल्यो अनि दिएँ मैले।
ए ल ठिक छ, अब उहाँको मन चाहिँ एकदम सफा हुनुहुँदो रहेछ, त्यसैले उहाँले चाहिँ दिनुभयो। अनि खासमा भन्नुपर्दा चाहिँ साथीहरू अनि यहाँबाट चाहिँ एकदम बबालसँग उफ्रिनु भएको अनि यसो यो बार समात्दै है, बार डेन्जर समात्दै को को चाहिँ उफ्रिनु भयो अनि यसो भन्नु होला। अनि सो अब यहाँको चाहिँ पर्फर्मेन्स भनेको चाहिँ एउटा राम्रो लागेको भनेको चाहिँ मलाई उर्गेन डङको चाहिँ शिव परियारको हो। अनि त्यो दिन चाहिँ मैले छुट्याएन हेर्नको लागि, अनि बवाल भएको थियो, एकदम खतरा भएको थियो। म उहाँ यो कुकुरभन्दा अगाडि यतातिर बसेर हेरेको थिएँ है, बवाल एकदम खतरा भएको थियो यहाँबाट यस्तो। अनि यहाँ आएर हेर्न पाए त कसम लोद रमाइलो हुन्थ्यो होला। तपाईँको लागि चाहिँ कस्तो हो यो महोत्सव?
अब धेरैको माग थियो होला ज्योति मगर चाहियो, ज्योति मगरको फिला हेर्नुलाई।
अच्छा।
यो वर्ष चाहिँ यस्तै भयो, अर्को वर्ष चाहिँ पक्का म ज्योति मगरलाई यो स्टेजमा तिग्रा देखाएर उफार्न लगाउँछु।
ठीक है।
अब मलाई पनि ठिकै ठिकै लाग्यो महोत्सव, अब त्यति रमाइलो चाहिँ लागेन। अब हेर्दै
अनि ज्योति मगर भन्दै गर्दाखेरि चाहिँ अनि यहाँ जेम्सीज्यूको नि के भन्छ अरे माग थियो अरे भन्ने सुनेको थिएँ, आउँछ अरे भन्ने सुनेको थिएँ लास्ट डे, अनि के हो कुरो यसो भनिदिनु न त।
त्यो भाइले चाहिँ अलिकति उ गरेर क्या पैसाको अलि त्यस्तै त्यस्तै देखायो क्या, मलाई चाहिँ 2-3 लाखै चाहिन्छ भन्यो। अनि त्यसका बाद चाहिँ 2-3 लाख त कहाँबाट दिनु,
त्यही हो गाइज, अब सबैलाई कस्तो लाग्यो अब होइन, खत्रै लाग्यो होला। अनि कतिजना चाहिँ भाइरल हुनुभयो होला, अनि कतिजना चाहिँ अनि टिकट नकाटिकन चाहिँ भित्र छिर्नुभयो, अनि कतिजना चाहिँ त्यो दुलोबाट छिरी छिरी निस्किनु भयो, कमेन्ट गर्नु होला। अनि एकदम बवाल रमाइलो भयो होला है सबैजनालाई। अनि सो अब के भन्न चाहन्छु भन्दाखेरि सामान चाहिँ अब यो सफा बनाउनु पर्यो है अलिक चाँडै, अब यहाँ यस्तो फोहोर छ नि त। यो गाइज अब कतिजनाले चाहिँ गर्लफ्रेन्ड बनाउनु भयो होला महोत्सवमा आएर चाहिँ, तर मैले चाहिँ बनाएन, किन भन्दाखेरि म त्यस्तो टाइपको मान्छे होइन। अनि यदि गर्लफ्रेन्डै बनाउनु छ भने त म मान्छे एकदम हरामी टाइपको, जहाँ नि बनाइदिन्छ, फेरि जहाँ गएर पनि बनाइदिन्छु यदि चाह्यो भने। अब नचाहेर हो मैले चाहिँ गर्लफ्रेन्ड नबनाएको। सो त्यही हो। अनि यतातिर हेर्न सक्नुहुन्छ महोत्सव। महोत्सव चाहिँ आज पनि सकेको जस्तो चाहिँ महसुस भएको छैन क्या मलाई। यो सामानहरू यो पिङहरू सब लगे पनि, अनि यता यो स्टेज भत्काए पनि मलाई चाहिँ त्यस्तो सकियो जस्तो चाहिँ महसुस भएन। किन भन्दाखेरि आज पनि लोड मान्छेहरू चाहिँ आइरहनु भएको छ। अनि किन भन्दाखेरि आज चाहिँ सस्तो मस्तोमा सामान पाउँछ है। 5 रुपियाँ पर्ने चिजलाई 3 रुपियाँमा पाउँछ भने 3 रुपियाँ पर्ने चिजलाई 1 रुपियाँमा पाउँछ। त्यसैले सबैजना चाहिँ
1 रुपियाँ पर्ने चिजलाई चाहिँ फ्रीमा पनि।
त्यही हो, त्यसैले सबैजना चाहिँ यतातिर आएर सामान किनिरहनु भएको छ। अनि सबैजनाले अनि के के किन्नुभयो, अनि मलाई चाहिँ त्यसरी केही पनि दिएन है गिफ्ट। त्यही हो गाइज, हेर्दै गर्नु होला। अनि अब चाहिँ म घर जान्छु, अनि घर गएर सुत्छु। अनि अरू त म केही भन्न चाहेन। अनि thanks for watching. यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ वेट गर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकन अन गर्न नबिर्सनु होला अनि सक्दो सेयर गर्नु होला। अनि कस्तो भयो महोत्सव सबैजनाको? मेरो चाहिँ बवाल भयो। अनि कमेन्ट गर्नु होला कस्तो भयो। Thanks for watching.